हामी यो टेकु स्थित नेपाल आयल निगमको डिपोमा आइपुग्दा करिब 60 देखि 70 मिटर लामो लाइन छ। यसको अर्थ हो अहिले ग्यासको अभाव छ, ग्यासको हाहाकार छ। कतिपयहरू 4-5 घन्टादेखि लाइन बसेका छन्, टाढा टाढाबाट ग्यास लिन भनेर लाइन बसेका हुन्। लुबुबाट करिब 8 बजे यो डिपोमा आइपुगेको बताउने लुबुका किरण साईले अहिलेसम्म पनि पालो पाएका छैनन्। उनी आफ्नो ग्यास पाउने पालो कुरेर बसेका छन्। किरण साई लुबुबाट 8 बजे यो डिपोमा आइपुगेको बताउँछन् भने अहिले 2 बजेको छ, अहिलेसम्म ग्यास पाएका छैनन्।
त्यहाँ छैन, त्यहाँ छैन, यहाँ टेकुमा जानु भनेको छैन। कहीँ ढिलो त्यहाँ सोधे सबै ठाउँ सोधे कहीँ छैन। अनि टेकुमा जानु यहाँ लाइन बस्ने आएको हामी।
3 घन्टादेखि कुरामा
3 बार कुरिरहेको। तिनवटा गाडी, तिनवटा लर सिर्सिक्यो, अब यो लरमा पाउँछु भनेर चाहिँ अब बसिरहेको छु।
काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानबाट सर्वसाधारणहरू खाली ग्यास अर्थात् रित्तो ग्यास लिएर डिपोमा आइपुगेका छन्। अधिकांशले आफ्नो नजिकका पसलहरूमा, आफूले पहिला लिने पसलहरूमा ग्यास नपाएको र त्यसकारण यो डिपोमा आइपुगेको र यहाँ आएर लाइनमा बसेको बताएका छन्।
एकदमै लास्ट गाह्रो भयो। हेर्नुहोस्, राति हामीहरूको ग्यास सिद्धियो अनि उता सतुङ्गलबाट हामी आएछौँ अनि ग्यास कहीँ पनि पाइरहेको छैन। पसलमा गएपछि भन्छ छैन।
कति बजेदेखि?
8 बजीदेखि। अब कति बेला भयो? अब यसरी लाइन बस्नलाई गाह्रो भयो, लाइन बस्नु नपरे हुन्थ्यो।
सरकार चाहिँ कहाँ छ त? के अरे गीत गाउने बेला गरिबको चमेली भनेर गीत गाउने, यो देशमा चाहिँ हामीले जनतालाई चाहिँ यो देशको चिन्ता छ के, उनीहरूलाई चाहिँ अहिले सरकार चलाइरहेको सरकारमा बस्नेको सत्ता पक्षलाई चाहिँ सरकारको चिन्ता छ।
मूलपानी चौरबाट यो डिपोमा आइपुगेका खगेन्द्र पाण्डेले 5 घन्टा लाइनमा बसेपछि ग्यास त पाए, तर ग्यास लिँदै गर्दा क्युआर कोड नचलेको र खुद्रा पैसा नभएको लगायतका कारण देखाएर कर्मचारीहरूले दुःख दिएको गुनासो समेत पोखे।
एकदम अव्यवस्थित भयो जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि अब जस्तै ग्यासहरू यहाँ चाहिँ फालाफाल कसरी भइरहेछ होइन, डिपोहरूमा किन पुगिरहेको छैन? यहीँ यो ग्यासहरू हामी यहाँ यति दुःख गरेर अब 2 घन्टाको बाटोबाट यहाँ आएको ग्यास लिन, त्यही पनि यिनीहरू यो बाँड्ने कर्मचारीहरूको घमण्ड के छ भन्दाखेरि क्युआर चल्दैन अरे। हिजो अस्ति सबै कुरा चल्थ्यो, पैसा क्यास तपाईँ 2060 नै ल्याउनु छ अरे, ठ्याक्कै छुट्टा 10 रुपियाँ छैन अरे।
सर्वसाधारणहरूले नजिकका पसलमा ग्यास नपाएको गुनासो गरेर यहाँ आइपुग्दा यहाँ भने अर्कै दृश्य समेत मैले देखेँ, मैले भेटाएँ। दशरथ खनाल नामका डिलरका साउजी उनी पनि यहीँ आएको भेटाएँ। आफ्ना ग्राहकहरूले ग्यास नपाएको गुनासो गरिरहँदा, आक्रोश व्यक्त गरिरहँदा आफूले ग्यास दिन नसकेको भन्दै यहाँ बुझ्न आएको उनको प्रतिक्रिया छ।
अहिले म चाहिँ ग्रोसरी स्टोर 8वटा ठाउँमा चलाउँदैछु। हाम्रो कुनै पनि डिपोमा ग्यास गएको छैन। पछिल्लो 15-20 दिनदेखि
तपाईँ बेच्नु पनि हुन्थ्यो?
ग्यासै बेच्छु मैले। डिपोमा ग्यास छैन। कस्टमरले आएर केटाहरूलाई घाँटी समात्ने, कराउने, पिट्ने विभिन्न समस्या छ। त्यही बुझ्नको लागि भनेर म यहाँ आएको छु।
कहाँबाट तपाईँ ग्यास ल्याउनुहुन्थ्यो? त्यहाँ तपाईँलाई के भन्छ?
फोनै उठाउँदैन। मैले श्री कम्पनीमा फोन गरेको हप्ता दिन भयो, फोनै उठ्दैन। सिद्धार्थमा सम्पर्क गर्दैछु, फोनै उठ्दैन। विभिन्न कम्पनीमा फोनै उठ्दैन। अब कम्पनीले ग्यास दिएपछि हामीले बल्ल कस्टमरलाई दिने हो। हामीसँग ग्यासै नभएपछि कस्टमरलाई के ग्यास दिने? अब कस्टमरले फेरि मेन कनेक्टिङ पोइन्ट भनेको हामी भएपछि हामीसँग आएर झगडा गर्नुहुन्छ। समस्या त्यस्तो छ।
नजिकका पसलहरूमा ग्यास छैन, डिपोमा पनि ग्यास छैन, डिलरहरूले समेत ग्यास नपाएको गुनासो गरिरहेका छन्, जसले गर्दा जहाँ ग्यास पाइन्छ त्यहाँ त्यहाँ सर्वसाधारणहरूको भिड छ। यो अभाव किन, यो हाहाकार किन भनेर जान्नका लागि हामी ग्यास उद्योगमै आइपुगेका छौँ। बालाजु स्थित नेपाल ग्यासको उद्योगमा आइपुगेका छौँ। यो ग्यासको अभाव किन हो भनेर सोध्नेछौँ र सुन्नुहोस् के भन्छ नेपाल ग्यास।
हाम्रो हाफ सिलिन्डरबाट 7.1 केजीबाट जब हामी 14.2 केजीमा आयौँ, त्यसपछि चाहिँ जुन 7.1 केजी हुँदाखेरि हाम्रो उपभोक्ताहरूले चाहिँ आफूलाई चाहिने आवश्यक ग्यास मात्रै लग्ने डिलरबाट लिने गरेको थियो। त्यो स्थितिमा चाहिँ हामीहरूको अप्ठ्यारो थिएन, त्यो चाहिँ सहजै ग्यास पाउने स्थिति थियो र उपभोक्ताको घरमा चाहिँ धेरै ठाउँ घरहरूमा चाहिँ ग्यास सिलिन्डरहरू खाली रहे। जब उहाँहरूको के भयो भने उहाँहरूले जब फुल सिलिन्डर आउँछ त्यसपछि चाहिँ हामी ग्यास भर्ने भन्ने खालको मानसिकता भयो र हाफ सिलिन्डर खाली हुँदाखेरि पनि हाफ सिलिन्डर लगेर उहाँहरूले स्टक गरिदिनु भएन उहाँहरूले। त्यो कारणले गर्दा अहिले जब फुल सिलिन्डर आयो, फुल सिलिन्डर आइसकेपछि 81 बजारमा चाहिँ के भने माग त्यो खाली भएका सिलिन्डरहरू सबै चाहिँ बजारमा डिलरहरूमा आउन थाले। त्यसले गर्दा चाहिँ अलिकति अहिले चाहिँ अलिक असहज भएको परिस्थिति चाहिँ त्यसरी भएको हो।
काठमाडौँ उपत्यकामा मात्र होइन, देशका विभिन्न भागहरूमा विभिन्न सहरहरूमा ग्यासको हाहाकार छ, अभाव छ, त्यो अभाव देखिन्छ। तर नेपाल आयल निगमले भने मुलुकभर दैनिकी 1 लाख सिलिन्डर खपत हुने ठाउँमा सप्लाई पनि त्यही अनुसार भइरहेको, तर हाफ सिलिन्डरबाट पुरा सिलिन्डर बाँड्दा र त्यसै गरी एक्स्ट्रा सिलिन्डर राख्ने कारणले गर्दाखेरि पनि यो अभाव भएको बताइरहेको छ।
इम्पोर्टमा समस्या होइन, हाम्रो डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ अलिकति समस्या हो कि जस्तो चाहिँ हामीलाई फिल भएको छ। किन भन्दाखेरि इम्पोर्टको डाटा हामीले भन्सारबाट पनि लिएर हेर्ने, इन्डियन ओइललाई हामीले पठाएको डाटाहरू पनि हेर्ने भने इम्पोर्टमा समस्या छैन र नर्मल कन्जम्सन जे हो त्योभन्दा हल्का बढी नै 5% बरु बढी नै आएको छ। तर इन्टरनल डिस्ट्रिब्युसन म्यानेजमेन्ट यो 7.1बाट अलिकति जाँदाखेरि 7.1मा मान्छेहरूले के हो भन्दाखेरि डेली युजको लागि पनि त्यति रुचि नदेखाएर खाली सिलिन्डर पनि अलिकति होल्ड भइरहेको अवस्था र ती अब 14.2 आइरहेको छ, सहजै पाइन्छ भने घरमा खाली छन् भने ती पनि भरिदिउँ न भन्ने टेन्डेन्सी पनि भयो कि जस्तो कता कता हामीलाई लाग्छ। त्यो बजार अनुगमनमा जाने किसिमको कुराहरूले